विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै विगत केही दिनदेखि काठमाडौँमा नेपाल शिक्षक महासंघले सडक आन्दोलन गर्दै आएको छ र यति बेला नेपाल शिक्षक महासंघको चाहिँ आज बैठक बसेको थियो। आन्दोलनलाई के गर्ने भन्ने विषयमा यति बेला निर्णय बाहिर आएको छ। बैठकमा के निर्णय भयो त आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले केही दिनदेखि चाहिँ काठमाडौँमा सडक आन्दोलन गर्दै आएको छ र नेपाल शिक्षक महासंघले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण साथै कक्षा 12 को परीक्षामा सहभागी नहुने भनेर चाहिँ यसअघि नै बताइसकेको छ। र आज नेपाल शिक्षक महासंघको चाहिँ बैठक बसेको थियो र उक्त बैठकले चाहिँ के निर्णय गर्यो त? उक्त बैठकले चाहिँ ऐन जारी गर्ने सरकारले चाहिँ विश्वासिलो आधार नदिएकाले चाहिँ आन्दोलनलाई जारी राख्ने चाहिँ निर्णय गरेको छ र आन्दोलन चाहिँ कन्टिन्यू चलिरहनेछ। आजको बैठकले चाहिँ सरकारले विश्वासिलो आधार कुनै पनि नदिएकोले चाहिँ आन्दोलन जारी राख्ने चाहिँ निर्णय भएको छ। I hope तपाईलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।